नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईहरु आफ्नो मोबाइल फोनमा म्युजिक सुन्नमा इच्छुक हुनुहुन्छ र तपाईले आफ्नो मोबाइल फोनमा रहेको म्युजिकको ब्याकग्राउन्डमा यसरी आफ्नो गर्लफ्रेन्ड या आफ्नो परिवारको या स्वयं आफ्नो फोटोलाई यसरी लगाउन चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आज तपाईहरुलाई कसरी आफ्नो मोबाइल फोनमा रहेको म्युजिक प्लेयरको म्युजिकको ब्याकग्राउन्डमा आफ्नो फोटो या आफ्नो परिवारको फोटोलाई लगाउन सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट सम्पूर्ण जानकारी गराउँदैछु। यदि तपाईहरु आफ्नो मोबाइल फोनमा रहेको म्युजिक प्लेयरको ब्याकग्राउन्डमा आफ्नो फोटो या आफ्नो परिवारको फोटोलाई लगाउन चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, कसरी आफ्नो मोबाइल फोनको म्युजिक प्लेयरको ब्याकग्राउन्डमा आफ्नो फोटो या आफ्नो परिवारको फोटोलाई लगाउने त भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। अब तपाईले आफ्नो मोबाइल फोनमा रहेको म्युजिक प्लेयरको ब्याकग्राउन्डमा आफ्नो फोटो या आफ्नो परिवारको फोटोलाई लगाउनका लागि तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको प्ले स्टोरलाई ओपन गरेर यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोस्। लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, तपाईहरुले त्यहाँनिरबाट यो एप्लिकेसनलाई डाइरेक्ट रूपमा डाउनलोड गर्न सक्नुहुनेछ। अब तपाईहरुले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गरिसकेपछि तपाईहरुले ओपन गर्नुहोस्। ओपन गर्दा यो एप्लिकेसनले मागेका सबै पर्मिसनहरूलाई एलाउ गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुनेछ तपाईको मोबाइल फोनमा यो एप्लिकेसनको इन्टरफेस यस्तो आउनेछ जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईले यदि आफ्नो मोबाइल फोनको ब्याकग्राउन्डमा आफ्नो फोटो या आफ्नो फोटोलाई लोगोमा एड गर्न चाहनुहुन्छ भने तपाईले त्यसको लागि एउटा कुनै पनि म्युजिकलाई क्लिक गर्नुहोस् र तपाईले यहाँनिर त्यो म्युजिकको इन्टरफेस यस्तो देख्न सक्नुहुनेछ। र अब तपाईले माथि दिएको थ्री डटमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर एउटा कस्टमाइजेसनको अप्सनमा क्लिक गर्नुहोस् र तपाईले तल देख्न सक्नुहुन्छ एउटा पिकअप कस्टमाइज लोगोमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर आफ्नो मोबाइल फोनको ग्यालरीमा रिडाइरेक्ट गरिनेछ। र अब तपाईले यहाँनिरबाट आफ्नो फोटोलाई या आफ्नो गर्लफ्रेन्डको फोटोलाई यहाँनिरबाट सेलेक्ट गर्नुहोस्। जुन फोटोलाई तपाईले लगाउन चाहनुहुन्छ तपाईले त्यो फोटोलाई यहाँनिर क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको फोटो यहाँनिर आइसकेको छ। र अब तपाईले माथि दिएको क्रपको बटनमा क्लिक गर्नुहोस् र अब तपाईले देख्न सक्नुहुन्छ तल दिएको डनको बटनमा पुनः क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर लोगोको साइजलाई तपाईले आफ्नो इच्छा अनुसार यहाँनिर कन्ट्रोल गर्न सक्नुहुनेछ र तल दिएको डनको बटनमा क्लिक गर्नुहोस् र अब तपाईले देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा यो लोगो लागिसकेको छ। र अब तपाईले आफ्नो म्युजिक प्लेयरको ब्याकग्राउन्डमा आफ्नो फोटो या गर्लफ्रेन्डको फोटोलाई लगाउनका लागि पुनः माथि दिएको थ्री डटमा क्लिक गर्नुहोस् र अब तपाईले सेट ब्याकग्राउन्डमा क्लिक गर्नुहोस् र अब तपाईले इमेजमा क्लिक गर्नुहोस् र तपाईले पुनः आफ्नो मोबाइल फोनको मेमोरी कार्डबाट आफ्नो फोटोलाई सेलेक्ट गर्नुहोस्। अब तपाईले यहाँनिर जुन फोटोलाई एड गर्न चाहनुहुन्छ तपाईले त्यो फोटोलाई यहाँनिर यसरी सेलेक्ट गर्नुहोस् र त्यसलाई क्रप गर्नुहोस्। क्रप गरिसकेपछि माथि दिएको क्रपको बटनमा क्लिक गर्नुहोस् र अब तपाईले देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा यो म्युजिक प्लेयरको ब्याकग्राउन्डमा आफ्नो फोटो या आफ्नो परिवारको फोटो लागिसकेको छ। तपाईले यसो गरेर आफ्नो मोबाइल फोनको म्युजिक प्लेयरमा आफ्नो फोटोलाई या आफ्नो गर्लफ्रेन्डको फोटोलाई यसरी धेरै आसान तरिकाले लगाउन सक्नुहुनेछ।